आज हामी लेसन 9 को ग्रामर सिक्दैछौँ है। ल, अब यहाँनिर हेर्नुहोस् त, लेसन 9 लाई चाहिँ जापानिज भाषामा के भन्दो रहेछ हेर्नु त, दाई क्यु खा। के भन्यो? दाई क्यु खा भनेको के रहेछ? लेसन 9 है। अब यहाँनिर हेर्नु तल एक नम्बरमा हामीले के सिक्दैछौँ त भन्दाखेरि चाहिँ गा पार्टिकल। के सिक्छौँ? गा पार्टिकल। लेसन 9 मा यो एकदमै इम्पोर्टेन्ट छ। गा पार्टिकल कस्तो बेला लाग्छ भन्ने कुरा सिकाउँदैछु, यहाँनिर ध्यान दिनुहोस् है। कुनै पनि कुरालाई जोड दिएर वा पोइन्ट गरेर भन्दा गा पार्टिकलको प्रयोग गरिन्छ भनेको छ। गा पार्टिकलको प्रयोग कति बेला गरिँदो रहेछ भन्यो त भन्दाखेरि कुनै कुरालाई जोड दिएर अथवा पोइन्ट गरेर भन्दाखेरि। जस्तै यहाँनिर हेर्नु त, मेरो पेन नयाँ छ। के नयाँ छ? पेन नयाँ छ नि। पेनलाई चाहिँ जोड दिएको छ भने के हो? पेनको पछाडि के लाग्छ? पेन चाहिँ नयाँ छ भनेको छ है। त्यही भएर यसमा चाहिँ हामीले पार्टिकल गा लगाउँछौँ। त्यसपछि मेरो कपाल लामो छ। मेरो कपाल लामो छ भन्दाखेरि केलाई जोड दियो? कपाललाई जोड दियो नि है। ल, त्यसपछि कपालको पछाडि के लगाउने त? पार्टिकल गा लगाउने। वाक्यमा चाहिँ जुन कुरामा जोड दिएको हुन्छ बढी हो, त्यो कुराको पछाडि पार्टिकल गा लगाइन्छ। बुझ्नुभयो? ल, बुझ्नुभयो नि है। अब तल हेर्नु त, फेरि एकदमै महत्त्वपूर्ण कुरा छ। फेरि हेर्नु त, गा पार्टिकल सधैँ इमास हुनु, आरिमास पनि हुनु। अब यो इमास र आरिमास कसरी छुट्याउने त भन्दाखेरि इमास भनेको लिभिङ थिङसँग लाग्छ, आरिमास भनेको नन लिभिङ थिङसँग लाग्छ है। बुझ्नुभयो? इमास, आरिमास, वाकारिमास बुझ्नु, देकिमास सक्नु, केही काम गर्न सक्नु के, जस्तै म लेख्न सक्छु, म बोल्न सक्छु, हो त्यो कुरा है देकिमास। सुकी, सुकी भनेको मन पर्नु, मलाई यो कपी मन पर्यो, मलाई यो पेन मन पर्यो, हो त्यति बेला। किराई मन नपर्नु, यसको अपोजिट। अनि ज्योजु, ज्योजु भनेको दक्ष, दक्ष यानि कि कुनै कुरामा दक्ष हुनु के। म जापानिज भाषामा दक्ष छु, यानि कि म जापानिज भाषा जान्ने छु भनेको के। दक्ष अथवा जान्ने भन्दा पनि हुन्छ, जान्ने है। बुझ्नुभयो? हेता, हेता भनेको अदक्ष, अदक्ष यानि कि कुनै पदको अध्यक्ष होइन, यो चाहिँ यो दक्ष भइसकेपछि अदक्ष के, जान्ने नजान्ने, नजान्ने भनेको है, अदक्ष भनेको चाहिँ है, कुनै कुरा चाहिँ नजान्ने। जस्तै मलाई जापानिज भाषा खासै आउँदैन, म अदक्ष छु है, म चाहिँ नजान्ने छु भन्ने बेला है। बुझ्नुभयो? हेता भनेको। होसी, होसी भनेको चाहनु, केही कुरा चाहनु, म त्यो फुल चाहन्छु, म त्यो गाडी चाहन्छु है, म गर्लफ्रेन्ड चाहन्छु, म बोयफ्रेन्ड चाहन्छु, हो त्यति बेला हामीले के को प्रयोग गर्छौँ? होसी है, चाहनु। यो कुराहरूको अगाडि लाग्दछ भनेको छ, को अगाडि लाग्दछ। हो, यो यति मैले कुराहरू लेखिदिएँ नि, हो यो एकदम इम्पोर्टेन्ट छ है, यो जान्नै पर्छ तपाईँले। बुझ्नुभयो? हो, यही कुराहरूको अगाडि नै लाग्ने हो के? गा पार्टिकल। यहाँनिर हेर्नु त, म तपाईँहरूलाई एउटा भन्दा पनि धेरै नै इक्जाम्पल गरिदिन्छु, यहाँनिर इक्जाम्पल्स गरिदिन्छु है, कसरी लाग्छ भन्ने कुरा बुझ्दै जानुहोस् है। अब यहाँनिर हेर्नु, ओखानेगा आरिमास, ओखानेगा आरिमास भनेको के हो त? पैसा छ भनेको। के भनेको? पैसा छ। अब यहाँनिर हेर्नु त, हामीले अघि नै यहाँनिर आरिमास भनेर लेखेका छौँ नि है, आरिमास लेखेका छौँ। आरिमासको अगाडि लाग्छ भनेपछि गा पार्टिकल आरिमासको अगाडि लाग्यो कि लागेन हेर्नु त? लाग्यो नि त है। ओखानेगा आरिमास, आरिमासको अगाडि के लाग्दो रहेछ? गा पार्टिकल लाग्दो रहेछ भन्ने कुरा थाहा भयो नि त है। ल, अब अर्को इक्जाम्पल हेर्नु है। वातासी वा म चाहे, म चाहे निहोन्गो, निहोन्गो भनेको के हो? जापानी भाषा, जापानी भाषा। वाकारिमास बुझ्छु, बुझ्छु। हेर्नु त यहाँनिर वाकारिमासको पनि अगाडि के लाग्यो? गा पार्टिकल लाग्यो। अनि यहाँनिर अर्को कुरा पनि हामीले माथि व्याख्या गरेका थियौँ नि, कुनै पनि कुरालाई जोड दिएर वा पोइन्ट गरेर भन्दा जोड दिएको छ कि छैन यहाँनिर त? म चाहिँ जापानी भाषा बुझ्छु, के बुझ्छ त यसले? जापानी भाषा बुझ्छ। त्यही भएर जापानी भाषाको पछाडि के लाग्यो? गा पार्टिकल लाग्यो। कुनै कुरालाई जोड दिएको छ भने त्यसको पछाडि के लाग्छ? गा पार्टिकल लाग्छ। अब्जेक्ट अनि नाउनको पछाडि के लाग्छ त? गा पार्टिकल लाग्छ है। बुझ्दै जानु होला। ल, अब म अझै इक्जाम्पल गरिदिन्छु नि तपाईँहरूलाई है। अब यहाँनिर हेर्नु त, हरि सानवा साकाना सुकिदेश भनेको हरिजी चाहिँ, साकाना भनेको के हो? माछा, सुकिदेश भनेको मनपर्छ। हरिजी चाहिँ के त? माछा मन पराउनुहुन्छ भनेको छ है। हरिजीलाई चाहिँ माछा मनपर्छ भनेको है, मनपर्छ भनेपछि यहाँ माथि हेर्नु त, सुकी, सुकी भनेको मन पर्नु, सुकीको पनि त अगाडि लाग्छ नि त गा पार्टिकल, लाग्छ कि लाग्दैन? लाग्छ। त्यही भएर यहाँनिर के राख्ने? गा पार्टिकल राख्ने है। बुझ्नुभयो? हरि सानवा हरिजी चाहिँ, हरिजी चाहिँ, साकाना भनेको के हो? माछा, सुकी देश मन पराउनुहुन्छ। बुझ्नुभयो?
बुझ्नुभयो नि है? हरिजी चाहिँ माछा मन पराउनुहुन्छ भनेको छ। अब यहाँनिर अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले मास फर्ममा प्रेजेन्ट टेन्स बनाउन सिकेका छौँ, पास्ट टेन्स बनाउन सिकेका छौँ, प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स बनाउन सिकेका छौँ, पास्ट टेन्सको पनि नेगेटिभ सेन्टेन्स बनाउन सिकेका छौँ भने हामीले अब यहाँनिर पछाडि मासलाई हटाएर प्रेजेन्ट नेगेटिभमा लान सक्छौँ कि नै? सक्छौँ नि है। अनि त्यसपछि पास्ट टेन्समा पनि त लान सक्छौँ, अनि पास्ट नेगेटिभमा पनि लान सक्छौँ। त्यसरी यी वाक्यहरूलाई पनि तपाईँहरूले त्यसरी लेख्नुपर्छ। जस्तै म यसको गरिदिन्छु है, वातासिवा निहोङ्गोगा वाकारिमास, म चाहिँ जापानी भाषा बुझ्छु भनेको छ। म चाहिँ जापानी भाषा बुझ्दिनँ भन्नु पर्यो भने कसरी भन्ने भन्नु त? वातासिवा निहोङ्गोगा वाकारी मासेन, म चाहिँ जापानी भाषा बुझ्दिनँ भयो नि त है। पास्ट टेन्समा बनाउँदाखेरि कसरी गराउने हेर्नु त, वातासिवा निहोङ्गोगा वाकारी मासिता, मासिता है, वाकारी मासिता। अब पास्ट नेगेटिभमा लैजाँदाखेरि वातासिवा निहोङ्गोगा वाकारी मासेन देसिता, वाकारी मासेन देसिता, म चाहिँ जापानी भाषा बुझेको थिएन भयो नि त है। ल यसरी तपाईँहरूले past tense, past negative, present र प्रेजेन्ट नेगेटिभमा सजिलै लान सक्नुहुन्छ है। अनि यहाँनिर तलतिर हेर्नु त, तलतिर के छ? सुकी। सुकी भनेको के हो? एडजेक्टिभ हो नि त। अब एडजेक्टिभमा पनि त हामीले ना एडजेक्टिभ र ई एडजेक्टिभ पढेका छौँ। ना एडजेक्टिभमा कसरी present past, present negative, past नेगेटिभमा लाने भन्ने कुरा सिकेका छौँ र ई एडजेक्टिभमा पनि कसरी प्रेजेन्ट, कसरी प्रेजेन्ट नेगेटिभ अनि पास्ट र पास्ट नेगेटिभमा लान सिकेका छौँ भने त्यसरी तपाईँहरूले लानु होला है त। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो नि है। अब 2 नम्बरमा हामीले के सिक्छौँ भन्दाखेरि यहाँनिर हेर्नु त, सेन्टेन्स 1 प्लस कारा प्लस सेन्टेन्स 2 भनेको छ। यहाँनिर दुईवटा सेन्टेन्सलाई जोड्ने काम केले गर्छ? काराले गर्छ है। काराले दुईवटा सेन्टेन्सलाई जोड्ने काम गर्छ। कस्ता सेन्टेन्सलाई काराले जोड्छ भन्ने कुरा अब यहाँनिर हामी सिक्दै जान्छौँ। यहाँनिर हेर्नु त व्याख्या, यहाँ पार्टिकल कारा है, पार्टिकल काराको अर्थ भएकोले भन्ने हुन्छ भनेको छ। यो काराको अर्थ के हुँदो रहेछ? भएकोले, भएकोले भन्ने हुँदो रहेछ र कारण दिन वा खुलाउनको लागि प्रयोग गरिन्छ भनेको छ। यो काराको प्रयोग हामीले कति बेला गरिँदो रहेछ भन्दाखेरि कारण दिन वा खुलाउन प्रयोग गरिँदो रहेछ है। जस्तै एउटा कारण के छ भन्दाखेरि जस्तो तपाईँले आज होमवर्क गर्नुभएको छैन हो। अब तपाईँले आज होमवर्क गर्नुभएको छैन भने होमवर्क किन गर्नु भएन त भन्ने कारण हुनु पऱ्यो नि त है। होमवर्क किन गर्नु भएन त? पेन्सिल थिएन, पेन्सिल नभएर होमवर्क गरिनँ है। त्यति बेला हामीले के को प्रयोग गर्छौँ? काराको प्रयोग गर्छौँ। हामीले कुनै क्रियाकलाप गर्छौँ, हो यो क्रियाकलाप चाहिँ के भएर गरियो त है? कुनै कारणले गरिन्छ नि त कुनै क्रियाकलापहरू। हामी जापानिज भाषा किन पढ्छौँ त? जापान जानको लागि पढ्छौँ। कारण के हो त? जापान जाने हो नि त हाम्रो कारण। भनेपछि यसमा हामीले कारण खुलाइन्छ है, कारण खुलाउने काम चाहिँ यसमा हामीले गरिन्छ। अब यहाँनिर हेर्दै जानुहोस् है, फेरि अर्को कुरा छ माथिको स्वरूपमा है, माथिको यो स्वरूपमा चाहिँ है, माथिको स्वरूपमा सेन्टेन्स 1 चाहिँ, यो सेन्टेन्स 1 चाहिँ के हुँदो रहेछ? सेन्टेन्स 2 को कारण हुन्छ अरे। के भन्यो? सेन्टेन्स 1 मा कारण भनिन्छ, सेन्टेन्स 2 मा चाहिँ त्यो क्रियाकलाप हुन्छ। यहाँनिर हेर्नु है, म इक्जाम्पल गरिदिन्छु, इक्जाम्पल गर्दा अझ मजाले बुझिन्छ। पहिलो नम्बरको इक्जाम्पल है, जिखानगा, जिखानगा आरिमासेन कारा तेरेबिओ मिमासेन। के भन्यो त भन्दाखेरि जिखानगा आरिमासेन कारा तेरेबिओ मिमासेन भनेको छ। यहाँनिर मैले काराको प्रयोग गरेको छु। यो एउटा सेन्टेन्स हो, यो के हो? सेन्टेन्स 1 हो। यो के हो? सेन्टेन्स 2 हो। यसको बिचमा के छ? भएकोले भन्ने अर्थ छ, कारा जोडिएको छ सेन्टेन्स 1 सँग। अब यहाँनिर हेर्नु है, म एकदम सजिलो तरिकाले बुझाउने प्रयास गर्छु। जिखान भनेको के हो? समय। अब यहाँनिर मैले अगाडि तपाईँहरूलाई गा पार्टिकलको कुरा पढाएँ। गा पार्टिकलको अर्थ केही पनि हुन्न, यो साइलेन्ट हुन्छ। कुनै कुनै ठाउँमा यो गा पार्टिकलको अर्थ हुन्छ, तर के हुन्छ भन्ने कुरा तपाईँले त्यो वाक्य बनाउँदा आफै थाहा हुन्छ के है, बुझ्नुभयो नि? प्रायः जसो यो चाहिँ साइलेन्ट नै हुन्छ। कसरी प्रयोग गर्ने, कस्तो बेला प्रयोग गर्ने कुरा हामी अघि पढिसक्यौँ है। ल अब यहाँनिर हेर्नुहोस्, जिखान गा आरिमासेन, आरिमास भनेको हुनु, आरिमासेन भनेको नहुनु, समय नभए। अब कारा भनेको भएकोले, समय नभएकोले, समय नभएकोले। अब समय नभएकोले के गरेन त भन्ने कुरा यहाँनिर हेर्नु त, तेरेबियो मिमासेन, टिभी हेरिन भनेको छ, टिभी हेरिन भनेको छ है। बुझ्नुभयो? हेर्नु त यहाँनिर कति सजिलो रहेछ नि है। समय नभएकोले कारण अगाडि भनेको छ है, कारण अगाडि भनेको छ, पछाडि चाहिँ त्यो क्रियाकलाप भएको छ।
काम भएको छ, काम पछाडि कारण अगाडि, अनि यहाँनिर बिचमा के लगाइयो त? कारा। बुझ्नुभयो? बुझ्नुभयो नि है? समय नभएकोले टिभी हेरिन, बुझियो? ल अब अर्को इक्जाम्पल 2 नम्बरमा, क्यौवा आज चाहिँ हाहानो आमाको तान्जौबी देश। यो पहिलो सेन्टेन्स भयो। क्यौवा आज चाहिँ हाहानो आमाको तान्जौबी देश जन्मदिन हो, बर्थडे हो। अब यहाँनिर पहिलो सेन्टेन्समा के लगाउने? कारा लगाउने। अब अर्को सेन्टेन्स के लेख्ने? अब हायाकु, हायाकु भनेको के हो? छिटो, छिटो है। खाएरी मास फर्कन्छु। के भन्यो? हायाकु खाएरी मास, छिटो फर्कन्छु। अब यो वाक्यले के भन्यो त भन्ने कुरा म यहाँनिर लेखिदिन्छु। आज, क्यौवा आज चाहिँ हाहानो आमाको तान्जोबी देश बर्थडे हो। अब यहाँनिर पछाडि के जोडियो? कारा। काराको अर्थ के हुन्छ? भएकोले, आमाको बर्थडे भएकोले, आमाको बर्थडे भएकोले, भएकोले, आमाको बर्थडे भएकोले के गर्यो त? हायाकु खाएरीमास। हायाकु भनेको छिटो फर्कन्छु भनेको है, छिटो फर्कन्छु भनेको छ। बुझ्नु भने कसरी गराइँदो रहेछ सेन्टेन्स कारालाई थपेर भन्ने कुरा त थाहा भयो, थाहा भयो नि है। यहाँसम्म आउँदाखेरि चाहिँ अब एकदमै भुल्नै नहुने कुरा, यसमा एकदमै नोट गर्नै पर्ने कुरा एउटा नोट लेखिदिन्छु हेर्नु है। अब यहाँनिर बुझ्दै जानुहोस् है। सेन्टेन्स टूलाई पहिले व्यक्त गरी, सेन्टेन्स टूलाई पहिले व्यक्त गरी कारणलाई पछि व्यक्त गर्न पनि सकिन्छ है। के भन्यो यसले? सेन्टेन्स टूलाई पहिले व्यक्त गरी, यो सेन्टेन्स टू भनेको को हो? यो हायाकु खाएरिमासलाई चाहिँ पहिले व्यक्त गरी है, छिटो फर्कन्छुलाई पहिले भन्ने, त्यसपछि कारणलाई पछि व्यक्त गर्न पनि सकिन्छ भनेको छ। हामीले यति बेर के पढ्यौँ त भन्दा कारण अगाडि भनियो, क्रियाकलाप पछाडि गरियो। अब हामीले के गर्छौँ? क्रियाकलाप अगाडि गर्छौँ, कारण पछाडि भन्छौँ। कसरी भनिन्छ त्यो म सजिलो तरिकाले सिकाउँछु। त्यसमा चाहिँ सेन्टेन्स टू, त्यसपछि सेन्टेन्स वान, वानको पछाडि के हो? कारा। ल यो सिक्छौँ है। अब यहाँनिर हेर्नु एउटा इक्जाम्पल, जस्तै हामीले अगाडि गऱ्यौँ, के गर्यौँ? जिखानगा आरिमासेन कारा तेरेबियो मिमासेन, समय नभएकोले टिभी हेरिन। अब हामीले के भन्छौँ? टिभी हेरिन समय नभएकोले। कसरी भन्ने त भन्दाखेरि तेरेबियो मिमासेन, टिभी हेरिन। अब यसको पछाडि राख्ने होइन कारा, पछाडि राख्ने अझै। जिखानगा आरिमासेन, अब यहाँनिर बल्ल कारा, जिखानगा आरिमासेन कारा है, बुझ्नुभयो? तेरेबियो मिमासेन, टिभी हेरिन, हेरिन, टिभी हेरिन, जिखानगा आरिमासेन कारा, समय नभएकोले। अघि नै हामीले समय नभएकोले टिभी हेरिन भन्ने वाक्य गराउन सिकेका थियौँ। अहिले के सिक्यौँ त? टिभी हेरिन समय नभएकोले। भनेपछि यहाँनिर के रहेछ त खासमा कुरा भन्दाखेरि जति बेला हामीले कारण भन्छौँ, कारण भन्दाखेरि कारणको पछाडि चाहिँ के लाग्दो रहेछ? कारा। बुझ्नुभयो? कारण भन्ने सेन्टेन्समा चाहिँ काराको प्रयोग गर्नुपर्छ। बुझ्नुभयो नि है? ल ओके, अब तपाईँहरूले यसै गरेर धेरैभन्दा धेरै सेन्टेन्स बनाउने प्रयास गर्नुहोला। आजको लागि क्लास यति नै हुन्छ। तपाईँहरूले एकदमै धेरै वाक्यहरू चाहिँ बनाउने प्रयास गर्नुहोस्। अब हामी अर्को क्लासमा भेटुन्छौँ। हामीले लेसन 9 मा पढ्नुपर्ने ग्रामर अझै धेरै छन्, अर्को क्लासमा हामीले सिक्छौँ है। आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद।